तपाईहरुले अझै पनि विन्टरको फुलहरू रोप्नु भएको छैन भने चाहिँ अझै पनि टाइम छ, तपाईहरुले अझै पनि बिरुवाहरू पाउन सक्नुहुन्छ, ल्याएर रोप्दा हुन्छ। हामीले पनि यहाँ आज चाहिँ डबल पिटुनिया रोप्न गइरहेका छौँ र यसको बिरुवाहरू किन्दाखेरि चाहिँ पात चेक गर्नुहोस्, चारवटा अथवा चारवटा भन्दा बेसी पात हुनु पर्यो, जराहरू राम्रो डेभलप भएको हुनु पर्यो, साथै यसको पातहरू पहेँलो भएको हुनु भएन र बिरुवाहरू चाहिँ सुकेको हुनु भएन। यस्तो बिरुवाहरू किनेर ल्याएर रोप्दा हुन्छ। डबल पिटुनियालाई चाहिँ एकदमै ठुलो जग्गा चाहिन्छ, त्यसै कारणले तपाईहरुले कमसेकम यसको निम्ति चाहिँ 12 इन्चको गमला युज गर्नुपर्छ, जसमा चाहिँ बेसी भएको पानी छिर्ने ड्रेनिङ होल चाहिँ धेरै मात्रामा होस्। र यसको लागि माटो मिश्रणको कुरा गर्दाखेरि चाहिँ हामीले एक भाग चाहिँ गार्डनको माटो, एक भाग चाहिँ राम्रो सडेको गाईको गोबर र एक भाग चाहिँ हामीले यहाँ जङ्गली मलको प्रयोग गरेको छौँ, साथमा अलिकति फन्जिसाइड पनि मिलाइदिएको छौँ। र बिरुवा रोप्नु अगाडि नै हामीले यसमा पानी दिइसकेका छौँ। पानी दिइसकेको 2 घन्टा जस्तो बादमा चाहिँ अब हामीले बिरुवा रोप्न गइरहेका छौँ। बिरुवा रोप्नुको लागि चाहिँ अब यहाँ हामीले माटोमा ठक्क जग्गा बनाइदिन्छौँ। यो जग्गामा चाहिँ यसको जरालाई थपक्क राखिदिन्छौँ, वरिपरिबाट चाहिँ माटोले यसको जराहरू टाइट गरिदिन्छौँ, त्यति मात्रै हो। बिरुवा रोपिसकेर पानी दिँदैनौँ र यसलाई चाहिँ 15 दिनसम्म चाहिँ हामी सेडमा राखिदिन्छौँ। 15 दिन बादमा चाहिँ अब राम्रो घाम पर्ने जग्गामा राखिदिन्छौँ र यसलाई कुन चाहिँ फर्टिलाइजर दिनुपर्ने हो, कसरी केयर गर्नुपर्ने हो, त्यो सम्पूर्ण जानकारी चाहिँ तपाईँहरूलाई हामी आउने दिनहरूमा दिनेछौँ। हेर्दै गर्नुहोला हाम्रो फूलबारी।